मान्छेको दृष्टिकोणबाट ठिक हो, तर हामी कहिलेकाहीँ रिसाउँछौँ, तर हाम्रो रिसहरू धार्मिक हुनुपर्छ, धार्मिकताको रिस हुनुपर्छ। कुनै पनि सत्यता कुरासँग चाहिँ हामीले गलत कुराहरूसँग चाहिँ हाम्रो सत्य कुरा सम्झौता गर्नु हुँदैन। यसमा चाहिँ हामी पक्का हुनुपर्छ। परमेश्वरको घरतर्फ हाम्रो जिम्मेवारी र परमेश्वरको घरप्रतिको हाम्रो हृदय चाहिँ जहिले पनि पक्का हुनुपर्छ। यो हृदय चाहिँ दाउदकोमा थियो, तर पनि उसँग उसले कहिलेकाहीँ गल्तीहरू गरे। यस कारणले गर्दा धर्मी सातचोटि लडे पनि फेरि उठ्छ, किनभने परमेश्वरले उसलाई बनाउनु भएको थियो, परमेश्वरले उसलाई चुन्नु भएको थियो है त। तर दाउद के अरे साउलको विषयमा हामी त्यो कुराहरू पाउँदैनौँ। साउलको विषयमा हामीले अध्ययन गर्दै जाँदा उसको चाहिँ एउटा क्यारेक्टराइजलाई अध्ययन गर्दै जाँदा त कस्तो कुराहरू पाउँछौँ नि हामी त है। तर दाउदमा त दाउदको हृदय कस्तो छ। दाउदले त एकचोटि के भन्छ भने एउटा म मरेको कुकुर भनेर भन्छ, एउटा भ्याकुरा जस्तो एउटा च्याखुरालाई वल्लो भित्ता पल्लो भित्ता खेदाइरहन्छ भनेर उसले गुनासो गर्छ। भजनहरू हेर्नुहोस् न, कस्तो कस्तो भजनहरू लेख्छ। दाउदको हृदय कस्तो परमेश्वरप्रतिको एउटा भक्तिको हृदय थियो, तर साउलमा त्यो कुराहरू थिएन। यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरप्रतिको हाम्रो हृदय, परमेश्वरप्रतिको हाम्रो भक्तिको जीवन र परमेश्वरको घरप्रतिको हाम्रो अवस्था के छ। दाउदले भने चाहिँ सदा सर्वदा म तपाईँको घरमा रहनेछु भनेर निर्धक्क विथ the full confidence हामीले भन्न सक्नु पऱ्यो कि त्यो चाहिँ हुनु पऱ्यो। यस कारणले गर्दाखेरि पत्रीहरू त्यसै दिएका होइनन्, पत्रीहरू मण्डली कसरी चलिनुपर्छ भन्ने कारणले दिएको हो है। मैले यति मात्रै भन्न चाहेँ त मैले धेरै डिभोसनल बनाएँ। मनोज सरले भन्नुभएको कुरा डिभोसनली तपाईँले भन्नुभयो सन्दर्भमा हेर्ने हो भने चाहिँ त्यसको चाहिँ के हो भन्दाखेरि परमेश्वरको जुन एउटा इटर्नल प्लान थियो, जो चाहिँ याकुबद्वारा परमेश्वरले बोल्नुभएको थियो, यहुदाको कुलको 1400 बिसीमा त्यो कुराहरू भए तापनि 1000 बिसीमा चाहिँ आएर चाहिँ दाउदलाई चाहिँ राज्य सिंहासनमा के भन्छ यहुदाको कुलको पहिलो राजा भए है त। मैले यति मात्रै भन्न चाहेँ त।
हुन्छ सर, धन्यवाद, तपाईँले त्यो बुझाइदिनु भयो एकदम। मेन चाहिँ हाम्रो त्यो भविष्यवाणीलाई हामीले चाहिँ पनि ध्यान दिन पर्ने भयो। त्यो मेरो कुरा चाहिँ मेरो त्यो चाहिँ एउटा डिभोसनलमा मात्रै गयो, त्यो मैले हजुरले बुझाउनु भयो, एकदम धन्यवाद सर। एउटा प्रश्न पनि आयो जस्तो लाग्छ तँलाई, त्यसलाई तपाईँहरूले अब कन्टिन्यू गर्न सक्नुहुन्छ। मैले मेरो चाहिँ जस मैले पाएँ सर मेरो प्रश्नहरू।
मत्ती 23:8-10 भन्नुभएको छ। त्यहाँ विशेष गरेर सादुकी र फरिसीहरूलाई त्यहाँनिर विशेष गरेर चाहिँ धिक्कार भन्ने कुराहरू छ जस्तो लागेको छ। टाइटस सर बोल्नु मिल्छ भने तपाईँ बोल्नुहोस् है त। मैले त अहिले मुख सुकिरहेको छ, पानी खाँदै बोलिरहेको छु, बेला बेला एकदम सुक्खा भएर नि आवाजै निस्किरहेको छैन। फेरि मलाई एकदम स्लो बोल्यो भने
हजुर, मेरो यहाँ तलको कमेन्टहरू सबै नदेख्ने भएको रहेछ कि म मेरो कमेन्ट नै तलको केही नदेख्ने भएको रहेछ कि
एकचोटि आउट भएर आउनुहोस् त सर, एकचोटि आउट भएर।
तलको केही नदेख्ने भएको रहेछ। म एकखेप बाहिर गएर आउँछु ल।
हुन्छ सर, हुन्छ।